प्रोक्रास्टिनेसन यानि काम पन्छाउने बानी हामी धेरैको जीवनमा यो एकदमै नसुल्झिएको पहेली जस्तै हो, होइन त? यस्तो बानी जसले महत्त्वपूर्ण कामहरू लास्ट मिनेटसम्म टार्न लगाउँछ अनि अन्त्यमा बाँकी के रहन्छ? तनाव र पछुतो। सो आउनुहोस्, आज यो पहेलीका टुक्राहरूलाई एक एक गर्दै जोडेर यसको समाधान खोज्ने कोसिस गरौँ।
हामीले यो कुराहरू हावामा गरिरहेका छैनौँ। आजको हाम्रो यो विश्लेषण डाक्टर टिमोथी ए पिचेलको किताब सोल्भिङ the प्रोक्रास्टिनेसन पजलमा आधारित छ। यो किताबले वर्षौंको रिसर्चपछि यो जटिल बानीलाई बुझ्न र यसलाई चेन्ज गर्न एकदमै सरल र प्र्याक्टिकल गाइड दिने काम गर्छ।
अनि यो प्रश्न यो नै समस्याको जरो हो। सबैलाई थाहा हुन्छ कि काम समयमा सक्यो भने फाइदा हुन्छ, ठिक हुन्छ, तर पनि हामी त्यसलाई टार्छौँ। आखिर किन? किन हामी जानी जानी आफ्नै हितको विरुद्ध काम गर्छौँ? हो, यही नै हो त्यो पहेली जसलाई आज हामी सल्भ गर्न लागेका छौँ।
ओके, सो यो पहेली सल्भ गर्न सबभन्दा पहिले यसको फर्स्ट पिस, यसको आधारभूत टुक्रालाई बुझ्नु पर्यो। प्रोक्रास्टिनेसन यानि काम पन्छाउने बानी आखिरमा हो के? यो बुझाइ नै समाधानको पहिलो खुट्किलो हो।
डाक्टर पाइचलको यो भनाइले एउटा एकदमै महत्त्वपूर्ण कुरा क्लियर गर्छ। हेर्नुहोस्, हरेक पटक काम ढिलो हुनुको मतलब प्रोक्रास्टिनेसन नै हो भन्न मिल्दैन। यी दुई बीचको फरक के हो, त्यो बुझ्नु नै समस्या समाधानतिरको सबैभन्दा महत्त्वपूर्ण फर्स्ट स्टेप हो। रिसर्चले प्रोक्रास्टिनेसनलाई कसरी डिफाइन गर्छ भने यो जानी जानी गरिएको भलन्टरी डिले हो, जबकि हामीलाई थाहा छ कि यो ढिलाइले हामीलाई हानि गर्न सक्छ। यहाँ दुईटा शब्द एकदमै महत्त्वपूर्ण छन्, भलन्टरी यानि स्वैच्छिक र हार्मफुल यानि हानिकारक। यो कुनै बाध्यताले गर्दा होइन, यो आफैले रोजेको अनावश्यक ढिलाइ हो।
सो यहाँ हेरौँ न, बुद्धिमानीपूर्ण ढिलाइ र काम पन्छाउने बानीबीच के फरक छ? एकातिर कुनै राम्रो डिसिजन लिनको लागि अझै इन्फर्मेसन पर्खिनु, त्यो वाइज डिले हो, त्यो स्ट्रेटेजिक हो। तर अर्कोतिर कुनै ठोस कारणबिना जस्ट दिक्क लाग्यो भनेर रिपोर्ट सुरु नै नगर्नु, त्यो चाहिँ हो प्रोक्रास्टिनेसन। एउटा स्ट्रेटेजिक हुन्छ भने अर्को चाहिँ आफैलाई हानि गर्ने काम हो।
धेरै मान्छेको लागि यो कुनै सोची सम्झी गरिने निर्णय होइन, बरु यो त एकदमै गहिरोसँग बसेको बानी हो। सोच्नुहोस् त, रिसर्चले के भन्छ भने विश्वको लगभग 20% मान्छेहरूका लागि यो एकदमै पुरानो क्रोनिक समस्या हो। अनि कुनै पनि गहिरो बानी जस्तै यसलाई इच्छा शक्तिले मात्र होइन, सही स्ट्र्याटेजीले मात्र चेन्ज गर्न सकिन्छ। ओके, अब पहेलीको अर्को टुक्रा जोडौँ। यो बानीले हाम्रो जीवनमा कस्तो कस्तो मूल्य चुकाइरहेको हुन्छ? कतै हामीले सोचेभन्दा धेरै ठूलो प्राइस तिरिरहेका त छैनौँ?
र यसको मूल्य सोचिएभन्दा धेरै गहिरो हुन्छ। सुरुमा कामको क्वालिटी घट्न थाल्छ, त्यसपछि मनमा तनाव र मैले गल्ती गरेँ भन्ने फिलिङ, अपराधबोध रहिरहन्छ। यो तनावले हाम्रो फिजिकल हेल्थलाई पनि बिगार्छ। अनि सबैभन्दा ठूलो कुरा, हामीले धेरै बहुमूल्य समय र अपर्च्युनिटीहरू गुमाउँछौँ, जसको पछुतो पछिसम्म पनि हुन्छ।
हामीमध्ये धेरैजनासँग लास्ट मिनटमा काम गरेर सफल भएको स्टोरी हुन्छ, होइन र? अनि हामीले त्यही एउटा दुईटा स्टोरीलाई सम्झेर आफ्नो बानीलाई जस्टिफाई गर्न खोज्छौँ। तर साँच्चै भन्नुपर्दा ती केही अपवादहरू बाहेक धेरैजसो केसमा ढिलाइले कामको क्वालिटी घटाउने र अनावश्यक तनाव बढाउने बाहेक अरू केही गर्दैन।
अनि यसको असर काममा मात्र सीमित हुँदैन है। यो बानीले हाम्रो हेल्थलाई पनि भित्रभित्रै खोक्रो बनाइरहेको हुन्छ। आह, भोलिदेखि त पक्का जिम जान्छु, भोलिदेखि त हेल्दी खान्छु, यस्ता प्रमिसहरू कहिल्यै पूरा हुँदैनन् र यसले लङ टर्म हेल्थ प्रब्लम्सको लागि बाटो खोलिरहेको हुन्छ।
यो भनाइले सबै कुराको सार भन्छ। काम पन्छाउनु भनेको जीवनलाई नै पन्छाउनु हो। लास्टमा यो कुनै सानोतिनो काम टार्नु मात्र होइन, यो त आफ्नो लाइफको सबैभन्दा लिमिटेड रिसोर्स समयलाई नै खेर फाल्नु हो।
त्यसो भए यति धेरै हानि हुन्छ भनेर थाहा हुँदाहुँदै पनि हामी यस्तो किन गर्छौँ त? यो पहेलीको सबभन्दा सेन्ट्रल पिस, यसको जरो के हो? ल, अब हामी यो बानीको पछाडिको मेन साइकोलोजिकल रिजन बुझ्ने कोसिस गरौँ।
साइन्टिफिक ल्याङ्ग्वेजमा भन्नुपर्दा प्रोक्रास्टिनेसन भनेको सेल्फ रेगुलेसन फेलियर हो, यानि आत्मनियमनमा असफल हुनु। यसलाई यसरी बुझौँ, हाम्रो दिमागको ड्राइभर सिटमा आफै बसेर पनि हामी गाडीलाई आफ्नो गोलतिर लान सक्दैनौँ।
तर प्रश्न आउँछ, किन? आखिर हाम्रो दिमागले हामीलाई आफ्नै गोल पूरा गर्नबाट किन रोक्छ?
यसको जवाफले नै हामीलाई सोल्युसनतिर लान्छ।
र जवाफ एकदम सिम्पल तर गहिरो छ, किनकि हामी राम्रो महसुस गर्नको लागि हार मान्छौँ। प्रोक्रास्टिनेसन भनेको कुनै कामसँग जोडिएको नराम्रो फिलिङ, जस्तै दिक्क लाग्नु, चिन्ता लाग्नु, डर लाग्नु, त्यो फिलिङबाट भाग्ने एउटा तरिका हो। हामी लङ टर्म गोलको मूल्यमा जस्ट अहिलेको इमिडिएट मुड सुधार्न खोज्छौँ।
यो साइकल यसरी काम गर्छ है। नम्बर 1, कुनै दिक्क लाग्दो काम अगाडि आउँछ, ट्रिगर। नम्बर 2, त्यसपछि चिन्ता, डर जस्ता नेगेटिभ फिलिङले घेर्छ, फिलिङ। नम्बर 3, त्यो फिलिङबाट भाग्नको लागि हामी त्यो कामलाई पछाडि सारिदिन्छौँ, एक्सन। र नम्बर 4, अनि हामीलाई तुरन्तै राहत मिल्छ, रिवार्ड। जबकि यो राहत टेम्पररी हो, तर हाम्रो दिमागको लागि यो एउटा इनाम जस्तै हुन्छ।
यही टेम्पररी राहत, यही टेम्पररी फिल गुड फिलिङ नै यो बानीको जरो हो। यसले हाम्रो दिमागलाई के सिकाउँछ भने काम टार्यो भने राम्रो फिल हुन्छ। अनि हरेक पटक हामी काम पन्छाउँछौँ, हामी यो बानीको साइकललाई अझ धेरै बलियो बनाइरहेका हुन्छौँ र यसलाई तोड्न झन्झन गाह्रो हुँदै जान्छ।
ओके, सो अब जब हामीले समस्याको जरो बुझिसक्यौँ, अब समाधानको बाटो कसरी खोज्ने त? ल्याउनुहोस्, यो पहेलीका टुक्राहरूलाई जोडेर चेन्जको लागि फर्स्ट र सबैभन्दा महत्त्वपूर्ण कदम के हो त्यो हेरौँ।
समाधान कुनै जादुको छडी होइन, यसको सुरुवात हुन्छ अवेरनेसबाट, जागरुकताबाट। जब हामीले आफूलाई म अहिले जस्ट राम्रो महसुस गर्नको लागि काम टारिरहेको छु भन्ने कुरा चिन्न थाल्छौँ, तब मात्र हामीले यसलाई चेन्ज गर्न सक्छौँ। यो प्याटर्नलाई रेकग्नाइज गर्नु नै पहिलो र सबैभन्दा पावरफुल स्टेप हो।
सो अब एकछिन सोचौँ त, आफ्नो जीवनमा कुन कुन बेला कुन कुन कामको सामना गर्दा जस्ट राम्रो फिल गर्नको लागि त्यो कामलाई पन्छाइन्छ? ती मोमेन्टहरूलाई चिन्नु नै चेन्जको सुरुवात हो।
र अन्तमा डाक्टर पाइछुलको यो भनाइले हामीलाई एकदमै क्लियर र पावरफुल मेसेज दिन्छ। कहाँ हामी बुद्धिमानीपूर्वक ढिलाइ गरिरहेका छौँ र कहाँ चाहिँ आफूलाई हानि पुर्याउने बानीमा फँसेका छौँ, यो फरक बुझ्नु र हामी किन काम टारिरहेका छौँ भन्ने कुराको बारेमा अवेर हुनु। यो पहेली सल्भ गर्ने जर्नी सुरु गर्नको लागि यो नै सबैभन्दा उत्तम ठाउँ हो।